फाइनल्ली समिर भट्टले अभिनय गरेको सेकेन्ड चलचित्र बलिदान आजबाट रिलिज भइसकेको छ र मर्निङ सोदेखि नै 5 बजेदेखि नै बलिदान चलचित्रले यतिखेर हल हलमा तहल्का मचाइरहेको छ, मेला लगाइरहेको छ, हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ। समिर भट्टको फ्यान फलो र क्रेज एकदमै बवाल देखिरहेको छ। आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। समिर भट्टले गत वर्ष बाह्रगाउँ चलचित्रबाट डेब्यू गरेका हुन् भने समिर भट्टले डेब्यू गरेको चलचित्रले 20 करोडको हाराहारीमा ग्रस कलेक्सन गरेको थियो र एक वर्षको ग्यापपछि समिर भट्टले अभिनय गरेको सेकेन्ड चलचित्र बलिदान आजबाट रिलिज भइसकेको छ र यतिखेर बलिदान चलचित्रले मर्निङ सोदेखि नै 5 बजेको सोदेखि नै इतिहास रचिरहेको छ। समिर भट्टको फ्यान फलो र क्रेज एकदमै दमदार, एकदमै बवाल देखिरहेको छ भने बलिदान चलचित्रले हल हलमा यतिखेर आगो बालिरहेको छ। दर्शकहरूको मर्निङ सोदेखि नै हल हलमा बलिदान चलचित्र हेर्नको लागि भिड लागेको भिडियोहरू पनि यतिखेर सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। यसरी बलिदान चलचित्रले मर्निङ सोदेखि नै तहल्का मचाइरहेको छ। फिल्मलाई दर्शकहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। फिल्मको कथावस्तु, कलाकारहरूको दमदार अभिनय, विशेष गरेर दर्शकहरूले समिर भट्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। यतिखेर समिर भट्टको एक्सनको चारैतिर चर्चै चर्चा भइरहेको छ भने बलिदान चलचित्रले इतिहास रच्ने पक्का छ। बलिदान चलचित्रले नेपालमा मात्र नभएर विदेशमा पनि तहल्का मचाइरहेको छ। विदेशमा पनि बलिदान चलचित्रले हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ, record break box office collection गरिरहेको छ। विदेशमा पनि अहिलेसम्म रिलिज भएको सबै फिल्मको रेकर्डलाई ब्रेक गरिदिइसकेको छ। यसरी आज पहिलो दिन मर्निङ सोदेखि नै बलिदान चलचित्रले इतिहास रचिरहेको छ। हजुरहरूले अहिलेसम्म नै हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न नभुल्नुहोला। हेरिसक्नु भएको छ भने हजुरहरूलाई फिल्म कस्तो लागेको छ कमेन्ट गर्न भने नभुल्नुहोला। विशेष गरेर समिर भट्ट कस्तो लागेको छ कमेन्ट गर्न भने नभुल्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।